नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मुलुकमा थप 500 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2,57,700 पुग्यो। समृद्धिको यात्रा अलीको गाई जात्रा भन्ने नारासहित संसद विघटन विरुद्ध नागरिक आन्दोलनको प्रदर्शन। राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै सङ्घर्षका कार्यक्रम घोषणा गर्दै काठमाडौँमा राप्रपाको मोटरसाइकल र्याली। उखु किसानको बाँकी भुक्तानी दिलाउन पहल गर्ने राप्रपा अध्यक्ष कमल थापाको प्रतिबद्धता। कोरोनाका कारण छुटेको कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। भरतपुर अस्पतालमा आँखा उपचार सेवा सुरु हुँदै मकवानपुरमा बस दुर्घटना हुँदा एकको मृत्यु, 8 घाइते। र बागमती किनारमा फोहोर फाल्नेबाट 23,000 जरिवाना। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 500 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5434 नमुना परीक्षण गर्दा 213 महिला र 287 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,57,700 पुगेको छ। उनीहरूमध्ये 2,49,132 जना संक्रमण मुक्त भएका छन् भने 1,819 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 6,749 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 3,349 होम आइसोलेसनमा छन् भने 288 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रतिनिधि सभामा विघटनको विरोधमा नागरिक समाजले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्रतिगमन विरुद्ध वृहत नागरिक आन्दोलनको ब्यानरमा शनिबार भएको प्रदर्शनमा सहभागीहरूले संसद विघटनको विरोध गरे। प्रदर्शनमा सहभागीहरूले सबै विमतिको संविधानभित्रबाटै समाधान खोज्नुपर्ने बताएका छन्। प्रदर्शनमा सहभागीहरूले समृद्धिको यात्रा ओलीको गाई जात्रा, म नागरिक संविधानको पालक, नेताज्यू तपाईँ नि, संविधानमाथि तिरैतिर प्रतिगामीलाई खिरैखिर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार काठमाडौँमा र्याली निकालेको छ। राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै राप्रपाले मोटरसाइकल र्याली निकालेको हो। बबरमलबाट सुरु भएको र्याली थापाथली, त्रिपुरेश्वर, सुन्धरा, रत्नपार्क, जमल हुँदै दरबार मार्गसम्म पुगेको थियो। र्यालीमा राप्रपाका अध्यक्षहरू कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका वरिष्ठ नेताहरू सहभागी थिए। राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै विभिन्न सङ्घर्षका कार्यक्रम घोषणा गरिसकेको छ। पुस 17 गते उपत्यकामा वृहत प्रदर्शन गर्ने तयारी पनि राप्रपाले गरेको छ। राप्रपाका अध्यक्ष कमल थापाले उखु किसानको बाँकी भुक्तानी दिलाउन पहल गर्ने बताएका छन्। शनिबार माइतीघर मण्डलामा उखु किसानको आन्दोलनमा पुगेका थापाले आफूले उखु किसानको बाँकी रकम तत्काल दिनुपर्ने भन्दै आफूले पनि पहल गर्ने बताए। उनले उखु किसानको आन्दोलन र मागमा ऐक्यबद्धता रहेको जानकारी दिए। अध्यक्ष थापाले उखु किसानको समस्या समाधान गर्न आफ्नो पार्टीले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमित भएर कक्षा 12 को परीक्षाबाट वञ्चित भएका विद्यार्थीहरूका लागि परीक्षा तालिका सार्वजनिक भएको छ। छुटेका विद्यार्थीका लागि राष्ट्रिय परीक्षा बोर्डले 16 पुसदेखि 23 सम्म परीक्षा सञ्चालन गर्न लागेको हो। परीक्षा बिहान 10 बजेदेखि 11:30 बजेसम्म सम्बन्धित विद्यालयमै सञ्चालन हुने बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिए। चितवनको भरतपुर अस्पतालमा आँखा रोग उपचार सेवा सुरु हुने भएको छ। अस्पतालका अनुसार यही पुस महिनाभित्र आँखाको उपचार सेवा सुरु गर्न लागि हो। त्यसका लागि आवश्यक पर्ने सामग्रीहरू किन्ने प्रक्रिया सुरु भइसकेको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीले जानकारी दिए। हेटौडा नारायणगढ सडक खण्ड अन्तर्गत पर्ने हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरमा शनिबार दिउँसो यात्रुवाहक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
हेटौडाबाट नारायणगढतर्फ जाँदै गरेको ना 5 ख 4609 नम्बरको यात्रुवाहक बस आफै अनियन्त्रित भई बस्तीपुरमा दुर्घटना हुँदा लमजुङ सुन्दर बजार नगरपालिका 8 बस्ने 32 वर्षीय हरि गौलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा परी घाइते भएका उनको उपचारको क्रममा हेटौडा अस्पतालमा मृत्यु भएको कार्यालयका प्रहरी निरीक्षक अमरप्रसाद गजमेहरले जानकारी दिए। राजधानीको सभ्यताको स्रोत बागमती नदीमा फोहोर फाल्ने 7 व्यक्ति एवं संस्थालाई कारबाही स्वरूप रु 23,000 जरिवाना गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग, टेकु बागमती सफाई अभियानकर्मीको संयुक्त प्रयासमा नदी किनारामा जताततै फोहोर फाल्ने, बाटो कब्जा गरी व्यापार व्यवसाय चलाएर सार्वजनिक स्थान कब्जा गर्नेलाई नैसिहत सहित दण्ड जरिवाना गरिएको अभियानकर्मी किशोर सिंह शाहीले बताए। हवस् त, यिनै ताजा समाचारको साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।